दर्शकबिन नमस्कार। नेपाली कंग्रेसको महाधिवेशनका पदाधिकारीहरूको निर्णय आइसकेको छ। केन्द्रीय सदस्य खुला समावेशीको नतिजा आउँदै गर्ला, तर यो अहिलेसम्मको परिमाणले पनि निकै ठुलो कुरा सङ्केत गरेको छ। सभापतिमा शेरबहादुर देउवा आउनु अविच्छिन्न कोइराला भन्ने थर जोडिएकोबाट क्रमभङ्गता मात्रै होइन, त्यो संस्थापन र देउबा भन्ने गूढताको पनि एउटा सम्मिश्रण अन्तर्घुलन पनि हुन सक्दछ। त्यसबाहेक त्यो प्यानल नै पनि एउटै सङ्गल रूपमा निर्वाचित भएको छैन। एकातिर संस्थापनपट्टिकै उम्मेद्वार अन्तिम समयमा उछिटिएर देउबा प्यानलमा पुगेका पात्र पनि पराजित भएका छन्। यता शशाङ्क कोइरालाले विशेष गरी यो महाधिवेशनको पूर्व सन्ध्यामा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको पुनरावलोकनको गुन्जायसको कुरालाई पनि सम्भवतः नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले त्यो आवाजलाई अनुमोदन पनि गरेका हुन सक्छन् भन्ने चर्चा पनि छ। आज हामी त्यसले देखाएको सङ्केत अनि अहिलेको नयाँ नेतृत्वका अगाडि राष्ट्रिय कार्यभार के हुन सक्छन् यसका विषयमा चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका पुराना नेता, नेपाल विद्यार्थी सङ्घका संस्थापक संयोजक तथा विश्लेषक देवेन्द्र नेपाली। नेपालीजी, स्वागत छ यहाँलाई।
जय नेपाल, धन्यवाद।
तपाईँ नेपाल विद्यार्थी सङ्घको संस्थापक संयोजक र अहिले संयोगले जुन कार्यकाल, जुन कार्यसमितिमा तपाईँ संयोजक हुनुहुन्थ्यो त्यसकै एकजना सदस्य, त्यस पछाडि त सभापति नै भयो नेविसङ्घको, शेरबहादुर देउवाको काँधमा पार्टीको नेतृत्व आइपुगेको छ। तपाईँको व्यक्तिगत वैयक्तिक अनुभूति चाहिँ के छ यसमा?
सामान्य रूपबाट मेरो शुभकामना छ, तर सही दिशामा सही काम अहिलेको निर्वाचित कार्य समितिले गर्न सक्नुभयो भनेदेखि नेपाल बचाउने यज्ञको एउटा पूर्णाहुति दिने व्यक्तिको रूपमा रहनुहोला, अन्यथा यो देशको साथसाथै उहाँहरूको पनि समाप्ति म देख्छु।
जस्तो कङ्ग्रेसभित्र अथवा दक्षिण एसियाको एउटा राजनीतिमा परिवारवादको त्यो अविच्छिन्नता थियो, त्यो काहीँ न काहीँ त्यो पात्र देख्न चाहने, भारतमा गान्धी नेहरूको होला अथवा उतापट्टि पाकिस्तानमा भुट्टो परिवारको होला, त्यस्तै त्यो सबैतिर देखिन्छ, बङ्गलादेशमा पनि श्रीलङ्कामा पनि देखिन्छ। नेपालमा त्यो कोइरालाभन्दा बाहिर आएर नेपालको सबभन्दा ठुलो राजनैतिक दल, सबभन्दा लामो लोकतान्त्रिक अभ्यास भएको भनिने नेपाली कङ्ग्रेसको नेतृत्वमा गैर कोइराला आउनुको चाहिँ के छ राजनैतिक महत्त्व?
कोइराला परिवारको प्रभाव सामान्य रूपले विश्लेषण गर्दाखेरिमा आउने कुरा हो, तर कोइराला परिवारको प्रभाव या उहाँहरूको इतिहास जुन छ त्यसको असर मात्रै होइन। निर्वाचनभन्दा अघि शशाङ्कजीले, जसलाई म आफ्नो भाइ जस्तो मान्दछु, जुन सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको पुनर्लोकन हुनु पर्यो, त्यसको रिभाइज हुनु पर्यो भनेर भन्नुभयो, त्यो ज्यादा महत्त्वपूर्ण छ। मलाई लाग्छ राजनीतिको आधारभूत कुरा अहिले यही छ। नेपाल गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीय भएर अगाडि जान सक्छ, बाँच्न सक्छ कि सक्दैन। हामीहरू जस्तोको निष्कर्ष के छ भनेदेखि यो विदेशबाट आयात गरिएको सिस्टम गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो नेपाललाई डिस्टेबलाइज गर्नको निम्ति नै लादिएको थियो र यसबाट यो मुलुक समाप्त हुन्छ। त्यसकारणले नेपाललाई बचाउने हो भनेदेखि र यहाँ स्थायित्व, स्टेबिलिटी क्रिएट गर्ने हो भनेदेखि, अस्थायित्व कायम गर्ने हो भनेदेखि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई हटाउनै पर्छ, त्यसलाई इरेज गर्नै पर्छ।
ती राजनैतिक मुद्दा भए, ती कसरी आए, विधिसम्मत आए कि आएनन् र त्यसलाई हटाउँदाको पनि एउटा विधि होला, त्यो प्रश्नमा म एकछिनमा आउँछु।
र
मैले अहिले अझ यो अहिले आएको नयाँ नेतृत्वमा जोड गरिरहेको छु। डाक्टर शशाङ्क कोइरालाले संविधान सभामा अघिल्लो पटक पनि जिते, यो पटक पनि जिते, तर पनि उनले त्यो फरक मत दर्ज गराएका थिएनन्, बरु डाक्टर शेखर कोइरालाले दर्ज गराएका थिए यो धर्मनिरपेक्षताको विषयमा। तर महाधिवेशनको पूर्व सन्ध्यामा 3-4 दिन अगाडि एकाएक नतिजालाई प्रभावित तुल्याउने गरी उनले किन भने?
होइन, शशाङ्कसँग मेरो व्यक्तिगत धेरै पटक कुरा भएछ र शशाङ्क शेखर दुवैजनाले हाम्रो त्यो विश्लेषणलाई स्वीकार गर्नुभएको थियो। यो सार्वजनिक रूपबाट अहिले बोल्नु भएको होला शशाङ्कले, तर जहाँसम्म मलाई लाग्छ उहाँको विचार एक दिनमा अचानक प्रस्फुटित भएको विचार होइन, कुनै रणनीति अन्तर्गत आएको विचार होइन। त्यो मान्यता र विश्लेषणलाई अर्थात् 2047 सालको संविधानले स्थापित गरेको जुन मान्यता छ, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूले स्थापित गरेको जुन यो आधुनिकता र परम्पराको संयोजन भएको हिन्दू राज्यको जगमा उभिएको दुई खम्बे व्यवस्था, संवैधानिक राजतन्त्र र प्रजातन्त्र, जनताको प्रजातन्त्र, यो व्यवस्था यो नेपाली काङ्ग्रेसको 50 वर्षभन्दा बढीको चिन्तन र सङ्घर्षको प्रतिफल थियो। बीपीलाई एउटा शशाङ्कलाई बीपीको कान्छो छोराको रूपमा व्याख्या गर्ने हो भनेदेखि पनि
अझ अनुहार पनि मिल्छ भन्छन् पुराना कङ्ग्रेसीहरू,
खै मलाई त्यो थाहा छैन, मलाई चाहिँ सुशीला भाउजूसँग अलि बढी मिल्छ जस्तो लागेको छ। मेरो खैर कोसित अनुहार मिल्छ त्यो होइन, विचार कोसित मिल्छ त्यो हो महत्त्वपूर्ण कुरा। त भन्दाखेरिमा बीपीको, गणेशमानजीको, कृष्णप्रसाद भट्टराईको, सुवर्ण शमशेरको या सूर्यप्रसाद उपाध्यायजीको, शैलजा आचार्यको यो चिन्तन, हामीहरूको जुन चिन्तन छ यो एक दिनमा प्रस्फुटित भएर अचानक आएको चिन्तन होइन। नेपालको राजनीति, नेपालको जियोपोलिटिकल जुन अवस्था छ त्यसलाई र विश्व राजनीतिको सन्दर्भमा यसलाई विश्लेषण गरेर नेपालको हितलाई अगाडि राखेर व्याख्या गर्दाखेरिमा कुन निष्कर्षमा नेपाली कङ्ग्रेस पुगेको छ भनेदेखि बीपी, गणेशमान, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्याय सबैको म भन्दैछु, कुन निष्कर्षमा पुगेको थियो भनेदेखि यहाँ परम्पराको शक्ति र आधुनिक शक्तिको संयोजन भएको पोलिटिकल सिस्टम चाहिन्छ र राष्ट्रलाई एकजुट गर्ने जति मियोहरू छन् त्यसलाई हामीले हटाउनु हुन्न। जसरी हिन्दू धर्म भनौँ, हिन्दू धर्म अहिले जुन साम्प्रदायिक र क्षेत्रीय जातीय जुन द्वन्द्व बढाउने प्रयास गरिएको छ, यो खास गरेर पश्चिमा इसाई साम्राज्यवादी रणनीति अन्तर्गत त्यसमा हिन्दू धर्मलाई हटाइयो धर्मनिरपेक्ष भनेर। हिन्दू धर्म भन्ने बित्तिकै मधेसे, पहाडे, थारू सबै हिन्दू छन्, त्यो कडी थियो।
तिनीहरूलाई जोड्ने एउटा कडी थियो, सामाजिक सांस्कृतिक कडी।
त्यसै सामाजिक, सांस्कृतिक, धार्मिक कडी।
अझ त्यो धार्मिक भनेको साम्प्रदायिक स्तरको धार्मिक होइन कि त्यो त सामाजिक अन्तर्घुलनको एउटा सेतु बनिसकेको थियो नि
धर्मलाई सम्प्रदायसँग मात्र नजोड्नुहोस्, धर्मको त बडो गहिरो विश्लेषण छ, त्यो दार्शनिक अवस्थामा नजाउँ। धारयति इति धर्म भन्ने जसको जुन व्याख्या छ, धारण गर्ने, राष्ट्रलाई धारण गर्ने, समाजलाई धारण गर्ने, मानिसको स्वतन्त्रतालाई धारण गर्ने, मानिसको उच्चतम अभिव्यक्ति मूल्यलाई धारण गर्ने, यो सम्पूर्ण कुराहरू त्यो धर्मको व्याख्या गर्दाखेरिमा त्यो आउँछ।
मूल्यलाई।
अहिले त्यसलाई व्याख्या नगरौँ। मैले के भन्न खोजेको भनेदेखि सांस्कृतिक रूपबाट, मनोवैज्ञानिक रूपबाट समाजलाई एकजुट गरेर राख्ने अहिलेको स्थिति पनि हिन्दू धर्म हो। थारू अलग गर्न खोजेको छ, मधेसे अलग गर्न खोजेको छ, पहाडे अलग गर्न खोजेको छ, तागाधारी गैर तागाधारी अलग गर्न खोजेको छ। ओमकार समाज हिन्दू धर्मबाट स्थापित भएको संस्कृति सभ्यता, त्यसको अन्तर्घुलनले एकता कायम गर्छ। यो चिजलाई नेपाली कङ्ग्रेसले स्वीकार गरेको, साम्यवादीहरू स्वीकार गर्दैनन् यसलाई। त्यो अन्तर छ। राष्ट्र निर्माण हुनको निम्ति
कोरा साम्यवादीले गर्दैनन्, तर नेपालका साम्यवादी कम्युनिस्ट भन्नेहरूले त कुनै बेला जलाई चुडाउँथे, अहिले अब सत्यनारायणको पूजा नगराई अनुष्ठान पुरा हुन्न, त्यसैले त्यो पक्ष छ।
खैर त्यतातर्फ त्यो अब त्यतातर्फ नजाउँ। म कोरा साम्यवादी अथवा नक्कली साम्यवादी या विदेशीले बनाएको साम्यवादीको व्याख्या पछि गरौँला। अहिले म दर्शनको कुरा गर्दैछु। साम्यवादी दर्शन, भौतिकवादी दर्शनलाई जुन व्याख्या गरेको छ त्यसको पनि वैज्ञानिक विश्लेषण गर्दाखेरिमा त त्यो भौतिकवादी दर्शनको पनि विकास यति भइसक्यो। ब्ल्याक होलको थ्योरी, क्वान्टम थ्योरी डेभलप गरेपछि अहिले भर्खरै केही दिन अगाडि एउटा प्रयोग भएको छ जसमा ग्राभिटेसनल तरङ्गलाई हामीहरूले बुझ्न सक्छौँ भनेको छ। त्यो त मार्क्सको बेलामा थिँदै थिएन।
र त्यो द्वैत र अद्वैतको दुईटा अन्तर्विरोधको कुरा आज पनि त्यो भौतिकवाद द्वैतता होइन अद्वैत नै रहेछ भन्ने निष्कर्षमा सनै सनै पुग्न थालेको छ।
र तपाईँले साँच्चै गहिरो दर्शनतिर तान्नुभयो। द्वैत, अद्वैत, द्वैताद्वैत यो सबैको इस्युलाई अहिले नउठाउँ। मैले सामान्य भौतिकवादको मात्रै कुरा गरेको छु। मार्क्सको बेलामा भौतिक शास्त्री डाल्टनको मात्रै त्यो विश्लेषण आएको थियो, डाल्टनको, जसले अणु हुन्छ भनेको थियो।
जोन डाल्टन,
अब त अणुलाई पनि विभाजित गरेर क्वान्टम तपाईँको थ्योरीको आधारमा हेर्ने हो भनेदेखि त्यो गड पार्टिकल्स
हिग्स बोसन गड पार्टिकलसम्म
मा पुगिसकेको छ। बिग ब्याङ जो वेदले भनेको छ कि शून्यबाट सृजना भयो ब्रह्माण्डको, बिग ब्याङ करिब करिब त्यहीँ पुगिरहेछ, त्यहीँ पुगिरहेछ।
त्यही नै पुग्छ। अचानक एउटा विस्फोट भयो, त्यस पछाडि सृष्टि भयो भन्छ बिग ब्याङले पनि।
त्यो अचानक विस्फोट के को भयो हो?
त्यहाँसम्म पुगेको छैन, त्यहाँसम्म भौतिक शास्त्र पुगेको छैन।
त्यसकारणले त्यसमा दर्शनको, वैदिक दर्शनको हामीले अन्वेषण गर्ने हो भनेदेखि त्यहाँ हामी पुग्छौँ, त्यो विस्फोट के को भयो भनेर, ईश्वरको अवस्था छ कि छैन आदि इत्यादि कुराहरू त्यो अहिले नगरौँ। म शुद्ध यसलाई सामान्य एउटा भौतिक शास्त्रको आधारमा मात्रै भन्दैछु। मैले के भन्नु खोज्या भनेदेखि भौतिक दर्शनमा आधारित भएर द्वन्द्वात्मक भौतिकवादको विश्लेषण गरेर मार्क्सकोले जुन कम्युनिजमको एउटा थ्योरी प्रतिपादित गर्नुभयो, साम्यवादको एउटा थ्योरी प्रतिपादित गर्नुभयो, त्यो पनि पुरानो भइसक्यो अहिलेको नयाँ टेक्नोलोजिकल डेभलपमेन्टबाट। जसरी एउटा उदाहरण दिन्छु म, यो सरप्लस थ्योरीको सिद्धान्त मार्क्सको सबभन्दा दोस्रो महत्त्वपूर्ण सिद्धान्त छ। सरप्लस अतिरिक्त मूल्यको सिद्धान्त, त्यसको निम्ति मानवीय श्रम आवश्यक छ।
अतिरिक्त मूल्यको सिद्धान्त
श्रमको शोषण भएर सर्टेन पर्सेन्टेज चाहिँ त्यो पुँजीपतिले आफूसँग राख्छ। श्रमबाट उत्पादन भएको जुन मूल्य निर्धारित हुन्छ त्यो मूल्यको 1% मजदुरलाई दिन्छ, बाँकी प्रतिशत आफूले राख्छ। अतिरिक्त मूल्य त्यो हो भनेर सरप्लस, अतिरिक्त मूल्य सरप्लस भ्यालु को सिद्धान्तमा। तर कल्पना गर्नुहोस्, मानवीय श्रमको सट्टामा सबै चिज अटोमेटाइजेसन रोबोटबाट हुन थाल्यो भनेदेखि मानवीय यो श्रमको आवश्यकता मन नपरेको ठाउँमा जुन अहिले
सनै सनै हुन थालिसक्यो।
संसारका धेरै फ्याक्ट्रीहरूमा छ, वीरगञ्ज चिनी कारखानामा उखु एकातिर राख्नुहोस्, बोरा थापेर चिनी भर्नुहोस् भन्ने स्थिति वीरगञ्ज चिनी कारखानामा थियो। त्यस्तो अवस्थामा यो बडो गहिरो विश्लेषणमा हामी जान थाल्यौँ।
Technological development is the vanishing point of surplus value भन्ने थ्योरी डेभलप हुन्छ।
र तपाईँले भनेको कार्ल मार्क्सको सान्दर्भिकता आज छ पनि हो भने हामी यो धर्मको सन्दर्भबाट उनीसम्म पुगेका थियौँ, उनी उद्वेलित भएका थिए, उनी तानिएका थिए।
अच्छा, छैन हो हजुर,
उनले भन्न खोजेको धर्म अफिमको नसा हो भनेर त्यति बेला प्रयोग भएको उनले भोगेको धर्मको कुरा गरे हुन् नि। उनले त जम्मा जम्मी जर्मनी, फ्रान्स र बेलायतको कुरा गरेका थिए
त्यो होइन, त्यो गलत, त्यो जार्गनको रूपबाट मात्रै लिएको हो।
होइन। भलै त्यो जार्गन नै पनि किन बनाए भन्दा त्यो चर्च भर्सेस सेकुलरिजमको चर्चको दबदबाका कारणले उनले भनेका थिए नि त।
तर उसले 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 धर्म होइन, चर्चको दबदबाको कारणले मात्रै होइन, शोषणको यन्त्रको कारणले मात्रै होइन, फिलोसफिकली उसले भौतिक द्वन्द्ववादको जुन कल्पना गरे, विश्लेषण गरे, त्यो आध्यात्मिक द्वन्द्ववादको, आध्यात्मिक द्वन्द्ववाद टाउको तल खुट्टा माथि गरेर उभिया छ भन्ने मार्क्सको कथन छ।
हेगेललाई उनले उल्ट्याउन खोज्दाखेरि
र मेरो भौतिक द्वन्द्ववाद खुट्टा तल टाउको माथि छ भनेर। तर अहिलेको टेक्नोलोजिकल डेभलपमेन्टले खुट्टा र टाउको भन्ने कुरा नै गायब भइसक्यो। मैले त्यो भन्न खोजेँ। धर्मको व्याख्या गर्दाखेरिमा ईश्वर बाँच्या छ, मर्या छ, ईश्वर छ छैन भन्ने विश्लेषण होइन। धर्म जसरी
त्यो त साहित्यमा फ्रेडरिक नित्सेहरूले भन्लान् ईश्वर मृत्युको घोषणा, त्यो अर्को एउटा लहरको कुरा हो।
हजुर हजुर, त्यस कारणले मैले के भन्न खोजेँ भनेदेखि धर्मको यो वैज्ञानिक विश्लेषण नगरौँ अहिले, सामाजिक र जुन तन्तुहरूलाई यसले जसरी त्यो निर्माण भएर पनि असर गरे होस्, त्यसले एकता कायम गरेको थियो हिन्दू धर्मले। जसरी उदाहरणको निम्ति थारू मधिसे पहाडेको जुन अहिले द्वन्द्व गराउने प्रयास भइरहेछ, नेपालमा द्वन्द्वमा लिएर जाने प्रयास भइरहेछ, यो सिस्टमबाट, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको सिस्टमबाट नेपाललाई समाप्त गरेर यसलाई द्वन्द्वको अखाडा बनाएर भारत र चीनलाई पनि, चीनले त अस्ति मात्रै आएर भन्यो तिब्बत डिस्टेबलाइज गर्दैछ नेपालको माध्यमबाट, त्यो तपाईँहरूले न्युजमा भन्नुभयो होला। भारत बहुत ठुलो पाकिस्तानसित मिल्न दिइरहेको छैन, बहुत ठुलो द्वन्द्वको ठाउँमा भारतलाई लिएर जाने प्रयास गर्दैछ। बीजेपी भनेको हिन्दू राज्य कायम गर्ने भारतमै संस्था भइरहेको छ भनेर बीबीसीको अनलाइन न्युज आएको छ। 2025सम्ममा भारतको संविधान संशोधन गरेर हिन्दू राज्य कायम गर्ने बीजेपी चाहन्छ। इन्दिरा गान्धीले त्यो हुँदै नभएको सेकुलर शब्द इन्डियन कन्स्टिट्युसनमा पछि थपेको हो भन्ने चाहिँ त्यो त इतिहासै छ, सबैलाई थाहा भयो।
सबैलाई थाहा छ 70को उत्तरार्ध।
त्यस कारणले यो जुन डिस्टेबलाइज गराउने यन्त्र भएछ, यो जुन धर्मनिरपेक्षताबाट इसाईकरण गरेर नेपाललाई डिस्टेबलाइज गर्ने र त्यसको असरमा चीनलाई डिस्टेबलाइज गर्ने, भारतलाई डिस्टेबलाइज गर्ने, यो द्वन्द्व तपाईँको धार्मिक मात्र होइन, दार्शनिक द्वन्द्व छ, पूर्व र पश्चिमको
यहाँसँगको संवाद गर्दाखेरि यो दैनन्दिनको आजको क्रक्सको कुरा मात्रै होइन, यो दार्शनिक विषयसम्मै आइहाल्छ, जोडिन्छ।
होइन, जोडियो।
मैले यो जोड्याउन पृष्ठभूमिमा कङ्ग्रेसको महाधिवेशन र कङ्ग्रेसका संस्थापक नेताहरू हुनु, छेउमा चार तारे झन्डा हुनु, कङ्ग्रेस महाधिवेशन विशेष लेखिनुसँग यो परिणामलाई जोडेर हामीले चर्चा गर्दा यो दार्शनिक व्याख्यामा त आइ नै हालिन्छ, तर पनि एउटा संयोग होला।
नेपालको
तर शेरबहादुर देउबा जित्नु, उनको प्रस्तावक केबी गुरुङ हुनु, उनको समर्थक खुमबहादुर खड्का हुनु, ती दुईटा पात्रको
कोले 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 कोलाई समर्थन गर्यो होइन, मैले बुझेँ, मैले
यसको पनि रोचक पक्ष हुन्छ नि देवेनजी। उनीहरू पनि मैले सङ्केत गर्न खोज्नु भएको कुरा बुझ्नुभयो होला।
होइन, मैले बुझेँ
र महामन्त्रीमा उनको गुटका अर्जुन नरसिंह केसी नआएर शशाङ्क आए, जसले त्यो अभिव्यक्ति दिइरहेका थिए।
होइन, को आए को आएन, को व्यक्ति हार्यो को व्यक्ति जित्यो, मेरो यो मुद्दा बोक्ने पार्टीले हो।
मुद्दा बोक्ने त व्यक्तिले नै होला नि त, त्यो पार्टी सञ्चालन गर्ने व्यक्तिले होला नि त।
हो। अब त्यसैले सुरुमा मैले भने, यदि देश बचाउने सही बाटोमा नेपाली काङ्ग्रेसलाई लिएर जान सक्यो भनेदेखि देश बचाउने यज्ञको होममा एउटा ठुलो चरु राख्ने व्यक्तिको रूपमा यिनीहरू आउँछ। होइन, त्यो गरेन, जिद्दी गरिरह्यो, यही गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई नै अगाडि बढाउँछु, यही संविधानको अन्तर्गत हिँड्छु भनेपछि संविधान त सिद्धिसक्यो, देश सिद्धिन्छ, यो पनि सिद्धिन्छ, नेपाली काङ्ग्रेस पनि सिद्धिन्छ। बीपी गणेशमान किसुनजी, सूर्य प्रसाद उपाध्याय अथवा सुवर्ण शमशेरले या हामीले शैलजाहरूले यो सोचेर गरे होइन। राजनीति देशको निम्ति एउटा ठुलो तपस्या हो। पदमा जाने, पैसा कमाउने हो भनेदेखि पञ्चायतको विरोध गर्नुपर्ने के जरुरत थियो? नेपाली काङ्ग्रेसको अहिलेको चरित्र त्यो पञ्चहरूको चरित्र जस्तो भयो भनेर लेख आइरहेछ, सत्ता पैसा। त्यसकारणले देश बचाउने यज्ञको, देश बचाउने तपस्याको आधारशिलाहरू खडा गर्नमा यिनीहरू लाग्छन्, बोलेको मात्रै होइन। मैलाई शशाङ्कलाई यही इन्टरभ्यूबाट मलाई भन्नु छ कि तपाईँले यसको पुनरावलोकन गर्नु पर्यो भन्ने होइन, आउटराइट रिजेक्ट गर्नुहोस् गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई। नेपाली काङ्ग्रेस जुन आस्था, सिद्धान्त र विश्वासको निम्ति देश बचाउन, देशलाई आधुनिकरण गर्नको निम्ति आएको थियो, परम्परा र आधुनिकताको संयोजन गरेर संवैधानिक राजतन्त्र कुनै पोलिटिकल पार्टीको टिकटबाट आउने त होइन, जबकि राष्ट्रपति पोलिटिकल पार्टीको टिकटबाट आउँछ, टिकट बाहेकका मानिसहरू राष्ट्रपति हुने यो सब।
अहिले त अब त प्रधान न्यायाधीश पनि त्यही हुन थाले, तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ।
सुन्नुहोस् न, म त्यो इस्युमा आउँछु, एकछिनपछि आउँछु, तपाईँले उठाइदिइहाल्नुभयो, बडो इन्ट्रेस्टिङ कुरा छ। मैले तपाईँको इन्टरभ्यूमा बारम्बार भनेको छु, यो संविधान सभा, यो संविधान खिलराज रेग्मी सबै सब जुडिस छन्। त्यो मुद्दा अहिले सर्वोच्चमा अस्ति बहसमा आयो, संविधान बनिसकेपछि म बहस गर्न गएँ पुनः, र प्रधान न्यायाधीशलाई मैले भने कल्याण श्रेष्ठको संवैधानिक अदालत लागिरहेको थियो, म वरिष्ठ अधिवक्ता त्यसको लयरको रूपमा त्यहाँ उपस्थित भएँ।
कल्याण श्रेष्ठ थिए अहिले,
मैले कल्याणजीलाई र जति पाँचजना बसेका थिए सबैलाई प्रश्न गरेँ, जुन संविधान सब जुडिस छ यसको निर्माणको प्रक्रियामा नै मुद्दा चलेको छ र तपाईँ अहिले मुद्दा सुनिरहनु भएको छ, त्यसमा टेकेर, त्यही 72को संविधान टेकेर तपाईँले संवैधानिक अदालत कसरी गठन गर्नुभयो र यो मुद्दा कसरी त्यहाँ ल्याउनुभयो?
विचाराधीन छ।
जुन संविधानमाथि नै मुद्दा छ त्यही मुद्दालाई त्यो सबजुडिस संविधानको अन्तर्गतको संवैधानिक अदालतबाट कसरी हेर्न लाग्नुभयो? यो त बायस भयो। शब्दै यही हो मेरो, तपाईँको पूर्व निर्धारित भयो, प्रायोजित भयो, बायस भयो भन्दाखेरिमा त के गर्ने भनेर भन्नु। मैले भने संविधानभन्दा माथि उठेर हेर्नुहोस्, संविधानभन्दा माथि उठेर हेर्न पर्छ भन्ने त्यो जुन मूल्य र मान्यता हाम्रो मुलुकमा 47 सालको संविधानभन्दा पहिल्यैदेखि स्थापित छ, अन्तरिम संविधानबाट पनि त्यही छ। अर्थात् न्यायको मान्य सिद्धान्त अनुसारले हेर्ने, डक्ट्रिन जुन छ कानुनको त्यसको आधारमा हेर्ने भनेपछि कुनै जवाब दिन सक्नु भएन। 20 गते फागुन फैसला सुनाउने भन्नुभएको थियो, 20 गते फागुनमा फैसला सुनाउन सक्नु भएन। अब कहिले सुनाउने हो मलाई थाहा छैन, तर कुरा के छ भनेदेखि जुन संविधान कसरी फेल भइसकेको छ सिस्टम, कन्स्टिट्युसन 2072 को संविधान मुद्दामा छ, त्यो मुद्दाको सुनवाई भइरहेछ, 20 गते फैसला गर्ने भनेको छ, त्यो संविधान कानुनी छ कि गैर कानुनी छ भनेर फैसला त्यो 20 गते पनि भएन, पछि कहिले आउने हो? जो स्वयं कानुनी प्रश्नमा छ त्यही संविधानमा टेकेर संवैधानिक अदालत बनाउने र अहिले प्रधान न्यायाधीश लगायत 3जनाले।
संवैधानिक अदालतको परिकल्पना त सम्भवतः अब वरिष्ठ अधिवक्ताको अगाडि छोटीमुख बढी बात हुन्छ होला। संविधान कार्यान्वयनमा जारी भइसके पछाडि कार्यान्वयनमा देखिएका जटिलताको निरूपणका लागि चाहिँ होला, त्यो संविधानकै प्रश्नका लागि त नहुनु पर्थ्यो, त्यसैले त्यो गलत इजलासमा परेको थियो।
त्यसैले त्यो इजलासै जहाँ सर्वोच्च जस्तो न्यायपालिकाको सर्वोच्च इकाइले गैर कानुनी इजलास गठन गर्छ, जहाँ प्रधान न्यायाधीश र हुने प्रधान न्यायाधीश समेत गएर बसेर हिजो त्यही संविधानमाथि परेको मुद्दाको सुनवाई गरिरहेछ भनेपछि यो संविधान कहाँनिर छ? How can you support this sub judice constitution जसको सुनवाई अहिले सर्वोच्चमा चलिरहेछ? 20 गते फैसला भन्ने दिन थियो त्यसको।
यो संविधानको दीर्घ जीवनका विषयमा त धेरैले प्रश्न पनि उठाएछन्।
अब दीर्घ जीवन होइन, this constitution not only illegal, it is dead, मरिसक्यो। कसरी भनेदेखि अस्ति प्रधान न्यायाधीश लगायत न्याय परिषदले 11 जना सर्वोच्चको न्यायाधीश नियुक्त गर्यो।
कसरी
ओमसरी घरतीले फिर्ता पठाइदियो। यो
सभामुखले भनौँ न, पात्र भन्दा पनि त्यो पदले फिर्ता पठायो भने।
अवैधानिक व्यवस्थापिका संसदको अवैधानिक सभामुख जसको नाम ओमसरी घरती हो, उहाँले फिर्ता पठाइदिनु भयो कि यो त अवैधानिक भयो, प्रक्रिया नपुगेको भयो। 5 जनाको यही संविधान सभाले निर्माण गरेको, अवैधानिक संविधान सभाले निर्माण गरेको अवैधानिक संविधानमा पनि 5 जनाको न्यायिक परिषद छ, 3 जनाले गरेर पठाए, 2 जनाको नियुक्ति नै छैन।
ती पाँचजना मध्ये पनि ती तिनैजना पदेन सदस्य हुन्।
त्यसकारणले
एकजना प्रधान न्यायाधीश पनि पदेनै हुने, वरिष्ठ न्यायाधीश पनि, कानुन मन्त्री पनि।
टीकारामजी, यात्रीजी, मेरो आग्रह के छ भनेदेखि यस्तो निर्लजता सर्वोच्चबाट, व्यवस्थापिका संसदबाट, पोलिटिकल पार्टीहरूबाट भइरहेछ भनेदेखि के प्रधान न्यायाधीश कल्याणजीले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ? म त तुरन्त राजीनामा दिनुहोस् भन्दैछु उहाँलाई। सम्पूर्ण त्यो
तपाईँले यसो भनिरहँदा अदालतको मानहानि भएका विभिन्न प्रकरणहरू छन्,
अदालतको मानहानि हुँदैन, हुन्छ भनेदेखि उहाँहरूलाई त तानाशाह म हो, कानुनलाई जसरी पाए त्यसरी म चाहिँ अगाडि बढाउँछु भनेर सोच्नुहुन्छ भनेदेखि पोलिटिकल पार्टीहरू उहाँमा के फरक पर्यो? राजनीतिक दलको पुच्छर हो न्यायपालिका, राजनीतिक दलका मानिसहरूलाई चाहिँ नियुक्त गर्ने, हिजो संसदको सदस्यहरूलाई नियुक्त गर्ने, पार्टीको
त्यो पनि रोल कम मिलाएर प्रधान न्यायाधीश बन्ने गरी।
आदि इत्यादि धेरै प्रश्नहरू छ। मेरो भनाइ के छ भनेदेखि this constitution is not only illegal, from its birth it is dead. नेपालको आधा जनसङ्ख्याले त जुन दिन यो बन्यो, यो जारी भयो, देशले यसलाई खारिज गरिदियो। अर्थात् संविधान जारी हुनु र देश खारिज हुनु र देशको आधा जनसङ्ख्याले संविधान खारिज गरिदिनु, यो यसको जीवन्तताको प्रतीक हो होइन। त्यसलाई अगर स्वीकार गरेर गणतन्त्र, संहिता र धर्मनिरपेक्षताको सिस्टमले नेपाललाई द्वन्द्वमा लग्यो, नेपाल सिद्ध्याउन थाल्यो। कृष्णप्रसाद भट्टराईले समेत भनेको यो आयातित विदेशबाट थोपरिएको सिस्टम हो, मैले काङ्ग्रेसलाई अब काङ्ग्रेस मान्दिनँ भनेर बाहिर हिँडेको मान्छेलाई साँच्चै काङ्ग्रेस बनाएर यसका संस्थापकदेखि हामीसम्मको व्यक्तिहरूले नेपाल बचाउने र नेपाललाई आधुनिकरण गर्ने स्थितिमा यो सिस्टमबाट जानुपर्छ भनेर 47 सालको संविधानको परिलक्षित आधारभूत कुराहरूलाई हामीले निर्माण गरेको, त्यसलाई अस्वीकार गर्नु।
यसका विषयमा हामीले प्रशस्त चर्चा गरेका छौँ।
हजुर
तपाईँ आफैमा बडा शालीन, भद्र र दार्शनिक अभिव्यक्ति दिने भएकाले म अरू अतिथिलाई जस्तो मैले पटक पटक अर्घेलाई गरिरहेको छैन, त्यो अभिव्यक्ति पनि पूर्ण होस् भनेर, यो सान्दर्भिकता पनि रहोस् भनेर।
हजुर हजुर हजुर
तर पनि त्यो 47 सालको संविधानको सर्वस्वीकार्यताको प्रश्न त त्यो स्वयं संविधानको कार्यान्वयनकर्ताहरूले त्यसलाई एकचोटि पनि संशोधनको गुन्जायस गरेनन्। यो बीचमा न कङ्ग्रेस यसलाई अनुमोदन गर्ने पात्र हो।
यस बीचमा सशस्त्र द्वन्द्व भयो, 12 बुँदे समझदारी भयो, दरबार हत्याकाण्ड भयो, यति धेरै काण्डै काण्ड बीचमा तराई मधेसको आन्दोलन भयो, अन्तरिम व्यवस्थापिका संसद गठन भयो, जङ्गलमा भएका माओवादीहरू प्रक्रियामा आए।
त्यही
यी सबैलाई तपाईँ क्लिन स्विप गरेर अगाडि जाने भन्दा तपाईँले कहाँ पुग्नुहुन्छ?
होइन,
त्यो परम्परा र आधुनिकताको सम्मिश्रण के हो त?
हामी अराजकतामा पुगेका छौँ। एउटा बहुत राम्रो उदाहरण छ, थेगो भन्छु जसलाई। कुनै पनि पोलिटिकल डिसिजनको पछाडि लिगल ब्याकिङ छैन भनेदेखि या त त्यो अराजकता हुन्छ या तानाशाही हुन्छ। 2047 सालको संविधानलाई खारेज गर्ने अधिकार राजालाई छ, पोलिटिकल पार्टीलाई छ, लेख्या छ छैन। 47 सालको
त्यो अधिकार लेखिनु पर्दैन, आन्दोलनलाई छ, आन्दोलनलाई हुन्छ। संसारका जुनसुकै कानुनी संवैधानिक प्रावधानलाई आन्दोलनले उल्ट्याइदिन्छ।
सुन्नुहोस् न यात्रीजी, धेरै बहस गऱ्यौँ हामीले यसमा। 62-63 को आन्दोलनले स्थापित गरेको 2047 साल अन्तर्गत निर्वाचित भएको संविधान पुनर्स्थापना गरेको संसद अरू चिज स्थापित गरेको छैन। त्यही संसदले पास गराएको छ राजतन्त्र, भोलिको राजा को हुन सक्छ भनेर। त्यही संसदले नथाहा पाइकन बिचबाट कताबाट ल्याएर पास गराएको छ यो धर्मनिरपेक्षता, जसलाई त्यो स्वर्गीय हुनुभएको सुशील कोइराला सभापति र प्रधानमन्त्री दुइटै हुँदाखेरिमा भन्नुभयो पब्लिकली, थाहा छैन यो कताबाट, मलाई त जानकारी छैन भने। त्यसकारण मैले के भन्न खोजेँ भनेदेखि सिस्टम, पोलिटिकल सिस्टमको एउटा कन्टिन्युटी हुन्छ। त्यो बिउ रोपेर हुर्केर रुख भए जस्तो हुनुपर्छ, इम्प्लान्ट गरेर हुँदैन, नक्कली रूपबाट त्यसमा रोपेर हुँदैन। यो नक्कली रूपबाट रोपेर जबरजस्ती 3 गते घोषणा गरेको संविधान त घोषित दिनमै मरिसक्यो। त्यो तराईको आन्दोलनले देखायो, मधेसको आन्दोलन। अहिले न्यायपालिका भर्सेस व्यवस्थापिका संसद जो हुँदैछ त्यसले देखायो। हिजोको संविधान सभामाथि चलेको मुद्दाको अहिले ओपनिङबाट र फैसला गर्छु भन्ने कुराबाट देखायो। यो सम्पूर्ण चिजलाई इन्कार गरिदिने र हामीले लोकतन्त्र राख्यो भन्ने।
तपाईँले भनेको भन्दा अर्को पक्ष पनि छ, यो संविधान आफैमा पूर्ण भइसकेको छैन। यो अहिले हामी जुन अवधिमा छौँ यो सङ्क्रमणकालीन व्यवस्था स्वयं यही संविधानमै उल्लेख भएको छ। यसको पूर्णता कहिले हुन्छ भनिएको छ भन्दा 2074 सालको माघ 7 गते। त्यो पनि पूर्णता होइन, यो सङ्क्रमणकाल अन्त्य हुन्छ भनेको छ, त्यस पछाडि के हुन्छ के हुन्छ?
सुन्नुहोस् न, यो यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने पढ्नेहरू गरेका छन्, कसले कसले हो त्यो इम्प्लिमेन्ट गर्ने पढ्न चाहिँ देशको हितमा छैन भनेर म मेरो मित्रहरूलाई शेरबहादुरजीलाई र शशाङ्क भाइहरूलाई भन्दैछु र अरू साम्यवादी, नेपाललाई माया गर्ने साम्यवादीहरूलाई पनि भन्दैछु, सबैलाई भन्दैछु। त्यसैमा जुन म्याद थपिया छ, म्याद तोकिएको छ 72को संविधानमा, कि यो इम्प्लिमेन्ट हुने स्थिति तपाईँ देख्नुहुन्छ? मधेसवादी दलसित कुरा मिल्ने, उनीहरू निर्वाचनमा जाने, सङ्घीयता खडा हुने, त्यसपछि अरू चिजको माग नहुने
सङ्घीयता अझ तपाईँ यहाँ चाहिँ केन्द्रको प्रतिनिधि सभा गर्नुभन्दा अगाडि संविधानले प्रादेशिक सभा गराउने परिकल्पना गराएको छ।
हो यो
प्रादेशिक सभाबाट राज्यसभामा आउनु पर्यो, राष्ट्रिय सभा जसलाई भन्छौँ हामी।
हो। त्यसकारणले यो हिन्दीमा एउटा उखान छ, न नौ मन तेल होई, यो भोजपुरीको, न राधा नाची, न नौ, त्यो एउटा उ थियो अरे पढ्न, राधालाई नचाउनु पर्यो। अनि राधाले भनेछ पहिले 9 मन तेल यो तोरीबाट झिक, अनि मात्रै म नाच्छु। अनि त्यो उखान आयो, न 9 मन तेल होइ न राधा नाची। न यो जुन कन्फ्लिक्ट छ, बोलचालको भाषामा होइन, म गहिरो विश्लेषणमा तपाईँलाई लिएर जाँदैछु। यो पश्चिमी र पूर्वीय सभ्यताको कन्फ्लिक्ट 21वीं शताब्दीमा माथिल्लो स्तरमा आएको छ। 21वीं शताब्दी एसियाको युग हो भनेर हरेक अर्थशास्त्री, समाजशास्त्री, राजनीतिज्ञहरूले भनिरहेछन्।
स्वयं हेनरी किसिन्जरले भनेका छन्, पश्चिममा एकजना रणनीतिकार, पूर्व विदेश मन्त्री अमेरिकाका
नेपाल हो जसले चाहिँ त्यो के अरे वर्ल्ड अर्डर भन्ने किताब लेखेका छ, त्यसमा त्यो मैले पढेको छु।
पुस्तकमा भनेका छन्,
मैले के भन्नु खोजेँ भनेदेखि यो आर्थिक, सामाजिक, दार्शनिक हरेक रूपबाट एसियामाथि आउने युग छ। 21वीं शताब्दीको दोस्रो दशक युरोप अमेरिका त चाहँदैन यो 1 नम्बर 2 नम्बरमा पुगेपछि हामी 11-12 नम्बरमा पुग्यौँ। उनीहरूले संसारभरि राज्य गरेर हिजो अस्तिदेखि, हिजो अस्ति भनेपछि 150-200 वर्ष अगाडिदेखि यो मेरो छुटोस् भनेर त उनीहरू चाहँदैन।
वर्षभन्दा
त्यस कारणले उनीहरूको पनि बाध्यता छ यो सम्पूर्ण रणनीतिहरू खेल्ने, कहाँ डिस्टेबलाइज गर्नुपर्छ, अफ्रिका होस्, एसिया होस्, ल्याटिन अमेरिका होस् र जहाँ होस्, यो द्वन्द्वको भुइँचालोको इपिसेन्टर दक्षिण एसियामा आएको छ।
ल्याटिन अमेरिका होस्, मिडल इस्ट होस्।
अहिले इन्डियालाई डिस्टेबलाइज गर्दैछ
तपाईँले अन्तर्राष्ट्रिय आयामको कुरा गर्दा यसको भुइँचालो यो इकाइका विशेष गरी तीनटा देशमा अहिले, एउटा म्यानमार बर्मामा, अर्को नेपालमा र अर्को टर्कीमा, यो भूखण्डलाई चाहिँ सबभन्दा ठुलो
नेपाल हजुर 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 र साउथ एसियामा नेपालमा त्यसैको रणनीति तहत 20 वर्ष अगाडिदेखि उनीहरूले सोचिरहेको रणनीतिलाई इम्प्लिमेन्ट गरेको हो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता। गणतन्त्रमा
अथवा मुद्दा जे हुन् जुन मुद्दाका कारणले यो देशमा अस्थिरता आउँछ र ठुला ठुला भीमकाय देशमा
त्यसको आर्थिक, सामाजिक, दार्शनिक कारण छ। युरोप र America second, third, fourth, fifth हुन्छु भन्ने भएले यति ग्रसित छ तिनीहरूको साइकोलोजी
त्यो आर्थिक मात्रै होइन नि, सांस्कृतिक सामाजिक सबै विषयमा।
सबै कारणले।
आर्थिक रूपमा त पुरै युरोपभन्दा चीन अगाडि गइसक्यो। युरोपको विश्वमा जिडिपीमा योगदान 12% छ, चीनको 16% छ।
हजुर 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 हजुर। त्यस कारणले मैले के भन्न खोजेँ भनेदेखि त्यो चिजलाई भिजुलाइज गरे नेपाली काङ्ग्रेसका संस्थापकहरूले। अफगानिस्तानमा रसियन सेना पस्ने बित्तिकै बीपी कोइराला फाँसीको सजाय घाँटीमा हुँदाहुँदै म राजासँग मिल्छु भनेर आए। राजाले 8 वर्ष जेल राखेको मान्छे उसले कहिले राष्ट्रिय एकताको निम्ति राजतन्त्रको अधिकार नभएको राजतन्त्र, संवैधानिक राजतन्त्रको आवश्यकता महसुस गरे र परम्परा र आधुनिकताको संयोजन हुनुपर्छ भने गिरिजाप्रसाद कोइराला अन्तिमसम्म त्यही भन्दै थिए। मर्नुभन्दा अगाडि त उहाँले स्वीकार पनि गर्नुभएको छ मबाट गल्ती भयो भनेर, त्यसका धेरै प्रमाणहरू छन्। यदि मेरो मित्र शेरबहादुर, मेरो भाइ शशाङ्कले नेपाली काङ्ग्रेसलाई त्यो ठाउँमा लिएर जाने हो भनेदेखि नेपाललाई बचाउने, द्वन्द्वबाट बचाउने एउटा सही यज्ञमा सही चुरो उहाँहरूको चाहिँ योगदान हुने
सही पुरोहितहरू, सही पण्डितहरू हुन्।
होइन भनेदेखि त के फरक पर्यो?
तपाईँले भनेका यी तीनटा मुद्दा आउनु त यो हामीसँग समय पनि छ र सँगसँगै आवश्यक पनि छ। गणतन्त्रका कारणले कसरी डिस्टेबलाइज हुन्छ, धर्मनिरपेक्षताका कारणले कसरी हुन्छ, सङ्घीयताका कारणले कसरी हुन्छ, कि एकात्मकताभन्दा सङ्घीयता किन डिस्टेबलाइजेसनको कारण हो, राजतन्त्रभन्दा संवैधानिक राजतन्त्रभन्दा गणतन्त्र किन अस्थिरताको कारण हो, र धर्म सापेक्षताभन्दा निरपेक्षता के कारणले अस्थिरताको कारण हो नेपाल?
म यसलाई बुदागत रूपबाट भन्छु। सबभन्दा पहिले गणतन्त्र भनेको राष्ट्र प्रमुखको निर्वाचनको पद्धति हो। राष्ट्र प्रमुखको निर्वाचनको पद्धति हुने बित्तिकै पार्टीको टिकट नम्बर 1, नम्बर 2 पार्टीको टिकट मात्रै होइन, त्यो निर्वाचन डाइरेक्ट होस् इन्डाइरेक्ट होस्, नेपाली जनताले आफ्नो राष्ट्रपति चुन्न सक्ने सामाजिक आर्थिक स्थिति नै छैन। पोलिटिकल पार्टीले अनि बार्गेन गर्छ, पोलिटिकल पार्टीसित अनि बार्गेन गरेर विदेशी शक्तिहरू आउँछ, भारतको, चीनको, युरोपको, अमेरिकाको। राष्ट्रपति निर्वाचन द्वन्द्वको अखाडा हुन्छ, कुन शक्तिको राष्ट्रपति निर्माण गर्ने भनेर।
त्यो कुरा चाहिँ नेपालमै किन हुनु?
एक
द्वन्द्व त संसारमा जहाँ पनि हुन्छ, सामरिक संवेदनशीलता संसारमा जम्मा 27-28वटा देशमा राजतन्त्र छ, बाँकीमा त गणतन्त्रै छ, त्यहाँ राष्ट्रपति नै हुन्छ, अनि ती देश त डिजल्भ भएको छैन नि त।
भएछ, त्यही म भन्दैछु। अहिले होइन डिजल्भ भएछ, म तपाईँलाई
राजतन्त्र भएकै देश पनि डिजल्भ भएको छन् नि। त्यसो त तपाईँ यही सिक्किम हेर्नुहोस्, राजतन्त्र हुँदाहुँदै डिजल्भ भयो।
राजतन्त्र भएको सिक्किममा कसरी त्यो डिजल्भ भएर भारतमा मिल्यो, त्यो चाहिँ grab and smash and grab भन्ने किताब पढ्नु होला, त्यसमा धेरै चिजहरू प्रष्ट हुन्छ।
खैर त्यसको लामो व्याख्या छ, धेरै नेपालीलाई जानकारी पनि छ।
मैले तपाईँलाई के भन्न खोजेँ भनेदेखि एउटा कारण थियो पहिलो। दोस्रो, राजा भनेपछि उसलाई एउटा लोभ हुन्छ, म पछि मेरो छोरा राजा होस्, मेरो नाति राजा होस् भनेर। राजा हुनलाई त गद्दी चाहियो, गद्दी ठिकाउनलाई माटो चाहियो। त्यसकारणले राजाहरू आफ्नो व्यक्तिगत स्वार्थले पनि राष्ट्र बचाउनको निम्ति बाध्य छन्। प्रेसिडेन्टलाई त्यो छैन। म 4 वर्ष 5 वर्षको निम्ति हो, यत्रो रुपियाँ खर्च गरेर जिते, त्यो पैसा उठाउनु पर्यो र भोलि मेरो छोरा राष्ट्रपति हुन्छ भनेर जरुरी छैन। त्यस कारणले म तानाशाह भए पनि हुन्छ, देश बिक्री गरे पनि हुन्छ भन्नेमा पुग्छ। फुजिमोरी ल्याटिन अमेरिकाको एक ठाउँको प्रेसिडेन्ट जापानको भएको थियो, पछिबाट त्यसलाई मुद्दा चलायो, तपाईँहरूलाई राम्ररी सम्झना छ होला। दोस्रो कारण थियो संवैधानिक राजा अधिकार नभएको, जनतालाई अधिकार, जनताले सरकार चलाउने, राजाले राष्ट्रिय एकताको मियो भएर बस्ने, किनभनेदेखि उसको छोरा नाति
देवेनजी, त्यो कुरा पटक पटक नेपालका संवैधानिक राजाहरूले अवसर पाथे, आफ्नै अमत्याइ लागेर यस्तो दुष्परिणाम बेहोर्या हुन्, नत्र भने यसै फालिँदैन थियो यो।
न
त्यो कुरा त तपाईँलाई भन्दा बढी कसलाई थाहा हुन्छ?
व्यक्तिको गल्तीलाई संस्थाको गल्ती किन मान्नुहुन्छ तपाईँ?
त्यो व्यक्ति नै संस्थाको उत्तराधिकारी हुन्छ।
सुन्नुहोस् न, राष्ट्रपति जुन तानाशाह भएको छ त्यो राष्ट्रपतिको चाहिँ कारणले संस्था बदनाम नहुने हो।
त्यो राष्ट्रपतिलाई फाले जस्तै त्यसलाई पनि फाले,
त्यस कारणले राजा can be, राजालाई चेन्ज गर्न सकिन्छ। धेरै कथाहरू छ राजा चेन्ज भएको। भक्तपुरमा त त्यो मल्लकालमा नोलले पिटेर राजालाई किसानहरूले मारेर अर्को राजा राखेका छ। त्यस कारणले संस्थालाई दोष नदिनु। संस्था मैले के भन्नु खोजेँ भनेदेखि निर्वाचनबाट ल्याउने कि अनिर्वाचित अहिले राख्ने, नेपालको परिस्थितिको अन्तर्राष्ट्रिय राष्ट्रिय कारणले निर्वाचित हेड अफ स्टेट द्वन्द्वको कारक हुन्छ, कारण हुन्छ।
र त्यसैले त्यो अनिर्वाचित हो भने यो सहाय आवश्यक पर्छ भन्ने छैन, अरू कुनै मल्ल अथवा जो पनि हुनसक्छ भने कुनै बेलाको किराँत।
त्यो होइन। हेर्नुहोस्, त्यो कुरा के छ भनेदेखि फेरि अर्को द्वन्द्व निर्माण गर्ने यो प्रश्न हो। मल्लभन्दा अगाडि किराँत, गोपाल वंशीय किन नगर्ने, त्यो होइन। इमिडिएट अहिले 47 सालको संविधानलाई गैर कानुनी रूपबाट खारेज गर्दाखेरिमा को खारेजीमा परेको छ? त्यही सबै संस्थाहरू ल्याउने।
अब सङ्घीयतामा आउँ, सङ्घीयताका कारणले किन डिस्टेबलाइज,
अब सङ्घीयता भनेको डिसेन्ट्रलाइजेसन, पावरको शक्तिको विकेन्द्रीकरण, विकेन्द्रीकरण।
डिभोल्युसन
सिंहदरबारमा शक्ति छ, त्यसलाई गाउँ गाउँमा पुगाइदेऊ भन्ने हो। सङ्घीयताले गाउँमा पुगाउँछ कि त्यसले वार लर्ड्स चाइनामा खडा भए जस्तै एकताका यो उसको बेलामा के अरे च्याङकाइसेकको बेलामा वार लर्ड्सहरू खडा भए जस्तै सँगसँगमा मुख्यमन्त्रीको नाराबाट वार लर्ड्स खडा हुने हो कि, जुन भारतमा हामीले देखाएको छौँ।
स्टेट
अहिले स्विजरल्यान्डको कुरा नगरौँ, अहिले अमेरिकाको कुरा नगरौँ, इमिडिएट हाम्रो जातिको नाराबाट प्रान्तलाई ध्वस्त गरिदिने मानिसहरू पनि त्यहाँ आए। तपाईँलाई उदाहरण दिएको छ, धेरै उदाहरणहरू छ भन्छ नि, त्यो अहिले मैले नाम नलिनु खोजेको। सङ्घीयता भनेको पावरलाई, शक्तिलाई गाउँ गाउँमा विकेन्द्रित गरिदिने हो भनेदेखि गाउँको गाउँ विकास समितिलाई अधिकार दिनुहोस् न।
तपाईँले गरिदिनु भएन नि त। स्थानीय स्वायत्त शासन छँदै थियो, 2018 सालमै 4वटा विकास क्षेत्र छँदै थिए, 35मा थपेर 5वटा बनाइहालिए।
छ थियो। त्यस कारणले स्थानीय
एमआरपी बनाउन तपाईँ काठमाडौँमा आउनुपर्ने, अनि केही गर्दा नभएपछि अनि बस संरचनै फेर्दा हुन्छ कि भन्ने भयो नि।
त्यो होइन होइन, त्यस कारणले त्यो कानुन र संरचनालाई लागू नगर्ने व्यक्तिहरू यिनीहरू होइनन् अहिलेका।
बा त्यो नयाँ संरचनाले बलात् गराउँछ कि यिनीहरूलाई
कुन बलात्,
बाध्य गराउन सक्छ नि।
कस्तो बाध्यता? कुनै बाध्यता छैन।
के बाध्यता छ? हो, एउटा प्रधानमन्त्रीको सट्टामा 7वटा मुख्यमन्त्रीहरू हुन्छन्।
सट्टामा होइन, एउटा प्रधानमन्त्री त हुन्छ हुन्छ यहाँ
सट्टामा भन्दैछु म, त्यो मुख्यमन्त्रीहरूबाट घेरेर प्रधानमन्त्रीलाई पनि क्याप्चर गर्ने भन्ने,
निसासिने बनाउने।
त्यो क्याप्चर गर्ने, त्यसलाई आफ्नो मुठीमा राख्ने जुन रणनीति अन्तर्गत छ, गाउँ गाउँमा तपाईँले पठाइदिनुहोस् न शक्तिलाई।
यसको सामरिक रणनीति चाहिँ अझ बढी तपाईँले महत्त्व प्रकाश पार्नुहोला।
किन चीनको त मैले सुनेको छु, ऊ संहिताको पक्षमै छैन, त्यसको अथोरिटीको रूपबाट अखबारहरूमा मैले पढेको छु, संहिताको पक्षमै छैन।
किन
भारत पनि अब संहिताको पक्षमा छैन,
चीन किन छैन, भारत किन छैन?
किनभनेदेखि उनीहरूको सुरक्षामा खतरा छ। सिँगै नेपाल डिस्टेबलाइज हुँदाखेरिमा त खतरा छ भनेदेखि प्रान्त प्रान्त डिस्टेबलाइज हुन थाल्यो भने के हालत हुन्छ, कुन स्थितिमा पुग्छ? बिहार एउटा डिस्टेबलाइज हुँदाखेरिमा नेपालमा असर पर्ने, युपी डिस्टेबलाइज हुँदाखेरिमा भएभरका अपराधीहरू सब नेपालमा हुन्। त्यस बेलाको बिहारको युपीको सम्पूर्ण अपराधी नेपालमा आएर संरक्षण प्राप्त गर्थ्यो। आतङ्कको पराकाष्ठा थियो, सैकडौँ तपाईँको बन्दुकधारी सङ्गठनहरू खुल्या थिए। त्यो त्यहाँको प्रशासनको, त्यहाँको सुरक्षा निकायको हेडेकको कारण थियो। यो सङ्घीयताले मूल कुरा हो, आम जनतालाई अधिकार दिलाउने हो भनेदेखि पहाड हिमाल तराईको गाउँ गाउँलाई अधिकार दिनुहोस्। नागरिकता तिनीहरूले आफैले किन निर्माण गर्न नसक्ने? गाउँको मानिसलाई सोध्नुहोस्, यो बाहिरबाट आएर बसेको भनिदिन्छ। सिडिओ जस्तो पैसा खाएर नागरिकता दिँदैन, यसले त मेरो खेत खान्छ भनेर तिनीहरूलाई थाहा छ। त्यस कारणले सुरक्षाको जिम्मेवारी दिनुहोस्। पहिले थिएन, गाउँ गाउँमा चौकीदारहरू राखेका थिएन। प्रहरीको जिम्मा केन्द्रलाई किन गाउँलाई नदिने? जनतासँग सम्बन्ध पनि राम्रो हुन्छ, एक अर्को माथिको भरोसा पनि हुन्छ, विश्वास पनि बढ्छ। प्रहरी देख्ने बित्तिकै जनता डराएर भाग्न पर्ने, जनता देख्ने बित्तिकै प्रहरीले लाठो उठाउनु पर्ने स्थिति हुँदैन। त्यस कारणले अधिकारलाई तपाईँको तल गाउँसम्म पठाउने हो सङ्घीयताको मूल कुरा। अर्थात् व्यक्ति स्वतन्त्र होस्, बलियो होस्, निर्णायक होस् भनेर सङ्घीयताले त्यो गर्दैन।
अनि धर्मनिरपेक्षता चाहिँ
अब इसाईहरूलाई अस्ति मात्रै फागुन 7 गते 28,000 इसाई, त्यो दिन मेरो आमसभा थियो काठमाडौँमा। मैले टिकारामजी तपाईँलाई त सायद
जानकारी थियो होला।
जानकारी दिएको थिएँ। 28,000 इसाईहरूको स्टेडियममा प्रदर्शन भयो र उनीहरूको नारा के थियो थाहा छ?
दशरथ रङ्गशालामा
अब नेपाल ईसा प्रभुको भयो, यो देश ईसा प्रभुको भयो। नारा,
घोषित नारा,
घोषित नारा, त्यो त्यहाँ सुन्नु होला, त्यसको पत्ता लगाउनु होला तपाईँ।
हामीले भिजुअल पनि खिच्याएको छ, हेरौँला।
यो ईसा मसीहको देश भयो, प्रभु ईसाको देश भयो भनेर नारा यो कहाँबाट आयो, किन आयो, के कारणले आयो? कोलोनियल पावरहरूको इतिहास हामीलाई थाहा छ। पहिले बाइबल जान्छ, त्यसको पछाडि बन्दुक जान्छ,
अथवा कहिलेकाहीँ पहिले बन्दुक जान्छ अनि पछि बाइबल जान्छ, हेरी हेरी।
अनि पहिले नि बाइबल जान्छ,
हामी कहाँ त पहिले बन्दुक आयो कि बाइबल आयो,
होइन पहिले बाइबल आयो।
लुकामारी कहीँ बाइबल पहिले आयो, कहीँ बन्दुक पहिले आयो।
पृथ्वीनारायण शाहले विदेशी फिरङ्गीहरूलाई, यहाँको केही नेवार कम्युनिटीलाई इसाई बनाइसकेका थियो, त्यो समेत निकाला गर्नुभयो।
57 जनालाई निकाल्यो, चित्रञ्जन नेपालीको पुस्तकमा पाइन्छ।
त्यो गएर बेतियानिर बसेका छन्। के रोबर्ट भाजु नाम पनि उनीहरूको, भाजु त भाजु तर रोबर्ट भाजु, यस्तो किसिमको छ रोबर्ट भाजु।
रामप्रसाद भाजु होला नाम फेरि हो।
मैले के भन्न खोजा भनेदेखि हिजोको कोलोनी क्याप्चर गर्नुको निम्ति त्यो रणनीतिमा अलिकता मात्रै परिवर्तन भएछ। अब प्रजातन्त्रको देशमा त्यसको संविधानमा यस्तो व्यवस्था राख्न लगाऊ कि हामीहरूलाई चलखेल गर्ने ठाउँ होस्, हिन्दुस्तानमा इङ्ल्यान्डले भनेर इन्दिरा गान्धीले तपाईँको चाहिँ 70को दशकपछि
त्यो पनि सङ्कटकाल टिक्छ कि भनेर नि, त्यो तत्क्षणको आवेगमा इमर्जेन्सी,
अब इमर्जेन्सी टिकाउनुको निम्ति थियो भनेदेखि नि इमर्जेन्सी त स्वयं तपाईँको भारतीय जनताको विपक्षमा थियो।
त्यही जनताको विपक्षमा थियो र त अरू कुनै आशीर्वादले टिक्छ कि भनेर त्यो आनन्द।
अब त्यही चिज त्यही आशीर्वादले के चिज टिकाउन आएको त? इसाईहरूको र कम्युनिस्ट मिलेर यो देश अरूलाई दिनको निम्ति आएको। मलाई कम्युनिस्टमाथि यो आरोप लगाएको होइन, तर अहिले देखिन्छ त्यही इसाई र कम्युनिस्टहरूको। मैले अस्तिको आमसभामा भने भारतमा चर्चहरूमाथि नक्सलाइट्सहरूले कहिले पनि आक्रमण नगरेको कारण के हो? भारतीयहरूले बुझ, किन चर्चमाथि आक्रमण गर्दैनन् तिनीहरू,
किन मन्दिरमा अथवा मस्जिदमा मात्रै गर्छन्
मात्रै आक्रमण गर्छ नक्सलाइट्सहरू र त्यहाँको आतङ्कवादीहरू किन गर्छन्? यो चिजको विश्लेषण गर्ने हो भनेदेखि निष्कर्ष क्लियर आउँछ। 21वीं शताब्दीमा एसिया जुन टपमा आउँदैछ त्यसलाई रोक्नको निम्ति यिनीहरूले आफ्नो हरेक मेसिनरी शस्त्र अस्त्रको प्रयोग गरेको छ, राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, दार्शनिक।
मिसनरीहरू? हामी कहाँ अथवा दक्षिण एसियामै विश्वभरि सक्रिय आइएनजिओको फर्मेट चाहिँ के हो त्यसो भए? तिनीहरूले के गर्छन् एनजिओ र आइएनजिओले?
आइएनजिओहरूको केही आइएनजिओहरू चाहिँ शुद्ध मनले आएको छ। जसरी तपाईँको त्यो उसको भनौँ ब्लाइन्डहरूको निम्ति गर्ने त्यो एउटा संसारको बडो प्रख्यात आइमाईको नाममा त्यो छ, जो स्वयं आफै अन्धी थिए, ब्रेल लिपिबाट जसले गरेका थिए, केलर के अरे Helen Keller, त्यस्ताहरूको संस्थाले गर्ने कुराहरूको।
Helen Keller.
तर जसले सामाजिक परिवेशमा थारूलाई अलग, गैर तागाधारीलाई अलग गर्ने संयोजन गरिरहेछ, त्यस्तो आइएनजिओहरू खतम छ।
अब जाँदा जाँदै यो कङ्ग्रेसको नयाँ नेतृत्वलाई यहाँको सुझाव के?
मेरो मित्रहरूलाई मेरो सुझाव छ, शेरबहादुर त मित्र हुन्, शुभकामना पनि छ, देश बचाउने यज्ञमा यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई खारिज गरेर आफ्नो पुर्खा, नेपाली काङ्ग्रेसको पुर्खा तिम्रा साथीहरूले स्थापित गरेका र तिमीलाई प्रमोट गर्ने किसुनजीले अन्तिम समयमा भनेर गएको यो त आयातित विषयलाई हामीहरूले बोक्नुहुन्न भनेर 47 सालले खडा गरेको आधारभूत राजनीतिक व्यवस्था, संवैधानिक राजतन्त्र, बहुदलीय संसदीय प्रजातन्त्र र हिन्दू राज्य, त्यसलाई स्थापित गर, तिमी अमर हुन्छौ। होइन भनेदेखि मरेर त सब जान्छ, तिमीले आफू पनि मर्छौ, देश पनि मार्छौ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद। जय नेपाल।
आजको श्रृङ्खलामा हामीले नेपाली कङ्ग्रेसको महाधिवेशन, त्यसबाट आएको नयाँ नेतृत्व, फगत यो कङ्ग्रेसको नेतृत्व मात्रै होइन, अहिलेको मूलभूत विषय। हुन त अब कुनै पनि देशमा परम्परा र आधुनिकताको बहस अविच्छिन्न रूपमा रहन्छ। आजको मुद्दा विशेष गरी संविधानका तीन चारवटा आयाम, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र, यी चाहिँ विखण्डनका र आयातित मुद्दा हुन् भन्ने कतिपय प्रबुद्ध व्यक्तिहरूले पनि भन्दै आउनुभएको छ र त्यही भन्ने मध्येका एकजना पात्र नेपाली कङ्ग्रेसका नेता विश्लेषक देवेन्द्र नेपाली, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ उहाँ। यही सिलसिलामा संवाद गऱ्यौँ। आजलाई नेपाली कङ्ग्रेसको महाधिवेशनमा केन्द्रित यो विशेष श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।